हाम्रो शास्त्रले पुरुष देवतालाई तल राख्यो। त्यसो भएर हेर्नुहोस्,
अनि विभेद छ भन्ने त छँदै छैन त यहाँ त।
कुरा सुन्नुहोस्, त्यसो भएर सीताराम, राम सीता त भन्दैनौँ। ल हेर्नु, पहिला को आयो?
भन्दैन। लक्ष्मीनारायण।
लक्ष्मीनारायण, उमामहेश्वर, राधाकृष्ण। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हो।
हेर्नुहोस् त, कुनै पनि छैन अगाडि।
त्यसो भएर त्यति मात्रै होइन, जननी जन्मभूमि छ भन्यौँ हामीले, फादरल्यान्ड त भनेनौँ नि, मदरल्यान्ड भन्यौँ नि।
यो कुरा किन बुझाउन र बुझ्न सकेनौँ हामीले?
किन सकेनौँ भन्दा हामीले पश्चिमको शिक्षा नै सबभन्दा माथि छ है, पश्चिमले दिएको ज्ञान नै सबै माथि हो भन्ने बुझ्यौँ। र म त अङ्ग्रेजीको प्रोफेसर, 37 वर्ष मैले अङ्ग्रेजी पढाएँ है, मैले त त्यो बुझेर ओहो यिनीहरूले कतिसम्म गुमराह गरेका रहेछन् भन्ने बुझेर। अर्को कुरो, पश्चिमको पनि ठुलो जनशक्ति स्वामी विवेकानन्दको 1893को सिकागो प्रवचनपछि अमेरिकाको ठुलो बौद्धिक जनशक्तिले बुझ्यो, युरोपको ठुलो बौद्धिक जनशक्तिले बुझ्यो, हिन्दू दर्शन नपढिकन, हिन्दू ज्ञान परम्परा नपढिकन ब्रह्माण्ड बुझिँदैन। आज आएर चाहिँ फिजिक्सले के भन्दैछ त? नाश त केही पनि हुँदो रहेछ भन्दैछ नि त। हाम्रा शास्त्रले के भनेको थिए? पञ्चतत्व पञ्चतत्वमा मिल्छ, शरीर मरेनौ भनेको केही पनि होइन, आगो आगोमा, पानी पानीमा।